लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने प्रमुख उपाय हो। हेलो, नमस्कार।
नमस्कार।
आज हामी डेङ्गीको लार्भा नष्ट गर्ने कार्यक्रममा जाँदैछौँ, हेरौँ है त। आमा समूहका सदस्यहरू भेला हुनुभएको छ। डेङ्गी गराउने लामखुट्टेको वासस्थानको खोजी तथा लार्भा नष्ट गर्ने अभियानमा छौँ। सबैजना मास्क पनि लगाउनु अनि ग्लोभ्स पनि लगाउनु ल सबैजनाले।
अब हामी सबैजना यहाँतिर हेर्दै जाउँ कहाँ कहाँ पानी जमेको छ है।
यो लामखुट्टे चाहिँ कस्तो हुन्छ भने कालो र सेतो धर्को भएको। त्यही त पानी पर्न थाल्यो, त्यसैले हामी छाता ओढेर नै जान्छौँ। कुन चाहिँ नि हो भाइरल छाता?
यहाँ हेर्नु त बेसी।
लामखुट्टे नष्ट गर्नलाई भाइरलवाला छाता ओढेर ल हिँड्नु।
अनि खाना खाइसक्नु भएको हो त हजुरहरूले?
हजुर, खाएको।
ल, ब्यानर पनि उपयोगी भएको छ, छाताको काम गरेको छ ब्यानरले पनि, कति राम्रो हो।
ऊ यहाँ चाहिँ होला भने कि मैले ऊ यहाँ हो, यसमा चाहिँ
ए अँ, ल हेर्नुहोस् यहाँनिर यस्तो फोहोर मैला किन राखेको त? हेर्नु त लार्भा कति छ कति छ यहाँनिर।
त्यो निकाल्न नसकेर हो, यो लान नसकेर होला नि त।
लान त सकेन, तर पानी जम्न यसरी दिन भएन। अनि त्यो जमेको पानी चाहिँ नि एक एक हप्तामा सफा गरिदिन पर्यो क्या।
यहाँ टन्नै छ।
लार्भाहरू हेर्नु त कति धेरै छ। ए यसले हामीलाई टोक्यो भने त रोग लागिहाल्छ नि।
धेरै लामखुट्टे आउँछ है।
पोहोर पनि हामीले यहाँ आएर सबैजनाको पानीहरू पोख्ने गरेको थियौँ हो कि होइन?
धेरै लामखुट्टेको बच्चाहरू छ यहाँ, लार्भाहरू।
तपाईँहरू सबैजना हुनुहुन्थ्यो नि है। पोहोरको साल पनि हामीले यहाँ आएर सबैजनालाई
ल एउटा जग मागौँ, अनि पछि यो जगबाट खनाइदिउँ त हामीले। यो कसको गाडी राखेको यहाँनिर?
यो त उयो फुल बनाउन आउनेको हो कि म्याम?
ए अँ, बाल्टिन माग्नु त। बाल्टिनले सबै यो लार्भाहरू नष्ट गरिदिउँ, फ्याँकिदिउँ। 300 मिटरको परिधिभित्र हुन्छ यो लामखुट्टे बनिसकेपछि। लार्भा हेर्नलाई आउनु बाबु, बाल्टिन एउटा लिएर आउनु त।
ओ my God, एक एक बाल्टिन गर्छ है त।
ल उप्काउनु।
के हो हालेछ यस्तो टन्नै
ल यो पानी चाहिँ सबै फ्याँक्दैछौँ हामी। सानो सानो किराहरू छ नि, त्यो लामखुट्टेको लार्भा हो क्या, त्यसबाट लामखुट्टे बन्छ। अनि अहिले त डेङ्गुको प्रकोप बढेछ होइन, त्यसैले आफ्नो घर आँगनमा छेउछाउमा आफ्नो घर मात्रै सफा भएर भएन, यसरी जम्ने ठाउँमा चाहिँ नि पानी जम्न भएन। वान वान विकमा चाहिँ नि फ्याँकिदिने ल। ल तपाईँलाई हामीले हेल्प गरेको तपाईँहरूले नै गर्नु, अब तपाईँहरूकै घर हो नि त होइन, सफा सुग्घर राख्न पर्यो क्या यतातिर है त। फेरि कति अट्दो रहेछ यसमा त, कति 20 लिटर नै अट्छ कि क्या हो। हामीले चाहिँ नि यसरी आफ्नो घर आँगन आफैले सफा गर्ने होइन त बाबु। Thank you, कस्तो राम्रो। ल हामीले चाहिँ नि यसरी लार्भा भएको पानी चाहिँ नि फ्याँकेर नष्ट गऱ्यौँ। शनिबार 10 मिनट गरे हुन्छ ल। पानीको मौसम वर्षाको बेला, पानी पो पर्यो त, ठुलै पानी पर्यो यार। भाइरल छाता,
ए मिस धेरै नखिच्नु, अब त लाज लागिसक्यो। हाम्रो कर्तव्य पुरा भयो, फर्क्यौँ, पानी ठुलो आयो।
हामीलाई त छाता नि छैन, हेर्नु त
हाम्रो त छाता पनि छैन, हेर्नु त।
त्यो पनि कस्तो राम्रो छाता बन्यो नि।
छाता भन्दा पनि ठुलो कुरा छ।
यसरी हामी गाउँ गाउँ डुल्यौँ, कोही पनि रहन्छ त घरमा त। टोइलेटमा पानी जमाएको भाँडोमा पनि हुन्छ। लार्भा नष्ट गर्ने अभियानमा हामी
लागि परिरहेको छौँ। छाता ओढेर लागि भाइरल यो
खै हेरौँ,
गाउँमा दैलो पोत्ने पोतेरी भनिन्छ होइन, यो पोतेरीभित्र पनि कति लार्भाहरू छ हेर्नु त। नष्ट गर्ने कसरी त अब यो
फ्याँकिदिनु न यो पानी, अँ पानी फ्याँकिदिनु, लार्भा नष्ट गर्ने फ्याँकिदिने हो।
फ्याँकिदिउँ।
ल यसरी जम्मा गरेको छ पानी। आमै नमस्कार, नमस्कार। कहिलेदेखि जम्मा गरेको आमा यो पानी?
यो पानी बर्खैभरिको जम्मा छ।
बर्खाइभरिको हो छ नि, 7-7 दिनमा फेर्न पर्छ है आमा यो पानीहरू। पानी त सधैँ आउँछ जस्तो छ नि त आमा, किन जमाउनु भएको त?
हेर्नु त म्याम, यसमा जमाएको होइन, यो थापेको पानी हो। उछिटिएर उता पिँढीमा गएको भएर
यो पिँढीमा आउँछ, यो भुइँमा ठोकिएर होइन, अनि मैले यी भाँडा छाडिदिएँ कि।
हजुर हस् आमा हस्। ल पानी चाहिँ नि जमाएर नराख्नु ल, जमाए पनि छोपेर राख्नु ल आमा।
म चाहिँ
डेङ्गु रोग गराउने लामखुट्टेको लार्भा नष्ट कार्यक्रममा के आमा?
हो नि,
आमा धन्यवाद। काँक्राको अचार राख्नुभएको?
राखौँला भनेर अघि घाम लागेको देखेर चाहिँ काँक्रा काटिया नि, अब बेकार भयो जस्तो छ।
ए होइन, घाम लाग्यो भने त एकैछिनमा सुक्छ।
होइन, घाम लाग्यो भने त ओइलाउँछ।
पहिला हुन्छ।
ओइलायो भने त हुन्छ।
ल आमा, ल ल बाबा आमा नमस्कार।
हस् बाई, म नि पछि लागौँ कि
आउनु न, आउनु न, आउनु यतातिर।
कहाँ अब यता पारी
लेउ लागेछ नि त हजुरको यो उमा
यहाँ यो खोइ यो ढलान गरे यो गरे के
चिप्लिन्छ है। यो खोर स्पोन्ज जस्तै रहेछ, चिप्लिँदैन।
चिप्लिँदैन।
ल हामी चाहिँ नि यसरी गाउँ डुल्यौँ है, लार्भा नष्ट गर्ने अभियानमा यसरी गाउँ।
सबै गाउँ डुलेर गाउँमा लार्भाहरू नष्ट गरेर पानीहरू फोहोर पानी फालेर विपना लामा उहाँको चाहिँ प्रतिनिधिमा हामी सबैजना गाउँ घुमेर उहाँ एउटा सामाजिक परिचालकको लागि चाहिँ एकदम गाउँमा धेरै कुराहरू बुझाउनु भएको छ र अहिलेमा हामीलाई धेरै कुराहरू बुझाउनु भएको छ। स्वयंसेवक हुनाले उहाँले हामीलाई हरेक कुरा ज्वरो आउँदा हामीलाई यस्तो ज्वरो आउँदा यस्तो औषधि खानुपर्छ, तातो पानी खानुपर्छ, लामखुट्टेले टोक्यो भने यस्तो रोग लाग्छ भनेर हामीलाई धेरै कुराहरू सिकाउनुहुन्छ। उहाँले धेरै सचेतना फैलाउनु भएको छ गाउँमा।
आहा कस्तो राम्रो, धन्यवाद विपनाजी।
धन्यवाद बहिनी, धन्यवाद है।
अब हामी यो टोलबाट अर्को टोलमा लाग्नेछौँ। तपाईँहरूले के बाल्नुहुन्छ त घरमा?
हाम्रो त लिक्विड नै हो, खास धुलो हाल्ने हो।
धुप बाल्ने नि हुन्छ। अब जे बाल्दाखेरि पनि अब त्यो हामीलाई असर त जेले नै असरै गर्छ नि, असर नगर्ने त कुनै पनि कुराहरू छैन।
डेङ्गुबाट त बचाउने भयो होइन?
अनि डेङ्गुबाट चाहिँ बचिन्छ।
हो,
अनि अब त्यसको लागि चाहिँ
डेङ्गुबाट बचाउन सकेन भने पैसा जान्छ।
पैसा जान्छ होइन, मान्छे जान्छ, मान्छे जान्छ।
मान्छे जान्छ, त्यही भएर त हामी लाग्यो नि यस्तरी अभियानमा होइन र?
डेङ्गु लागेको मान्छेलाई बचाउन धेरै गाह्रो पर्दो रहेछ मिस, धेरै गाह्रो हुने रहेछ।
कोही कसैलाई लागेछ?
हाम्रो छोरीको सासूलाई लागेको पोहोरको साल उहाँ चितवन जानुभएको थियो, उहीँबाट डेङ्गु लगाएर आउनुभएछ, यहाँ घरमा आएपछि बिरामी सिकिस्त हुनुभयो।
हजुर हजुर,
अनि उहाँलाई धेरै गाह्रो पऱ्यो कि हामीलाई जोगाउनलाई हो।
हो र? अनि त्यस्तो हुन्छ है,
अनि अब त्यही कारणले गर्दाखेरि पनि हामी सचेत रहनु पर्यो नि त।
एकदमै राम्रो। आहा, साउनको महिना भएर चप्पल नलाउनु भएको आमा?
हो नि, म धेरै धर्म गर्छु। अनि
हजुर, आहा कस्तो राम्रो
घाँस काट्दै थिएँ, घाँस काट्दै भिज्दै आएको हो। अनि अब के गर्नु,
हो नि त।
लामखुट्टे यसो धपाउँ कि भनेर
अनि लामखुट्टे धपाउनु
सामाजिक कार्यमा त लाग्नै पर्यो नि होइन?
समाजसेवामा लाग्नुपर्ने होइन।
हो।
धेरै व्यस्तताको कारणले पनि उहाँले समय दिएर हामीलाई साथ दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
आहा, यहाँ जाने हो नि।
अनि यहाँ झर्नु पर्ला नि त मिस, यहाँ जाउँ न।
ल जाउँ जाउँ। यहाँ जाने बाटो कता त? ए यतै रहेछ। ल
यो सचेतना कार्यक्रम हो काकी,
आमै नमस्कार। ल आमाको घरमा आएको है हामी आज।
यो सचेतना कार्यक्रम हजुर।
डेङ्गीको लार्भा नष्ट गर्ने अभियानमा छौँ हामी चाहिँ नि अहिले।
अब के के गर्ने हो गर्ने।
तपाईँको पानी कतै जमाएर राख्नुभएको छ त?
पानी यहाँ जमिरहेछ, बलेसीमा जमिरहेछ।
पानी त यहीँ हेर न अगाडि अब त
ए यो त बढार्नुहुन्छ होला नि त,
यो आफै एकछिन पछि त सुकेर जान्छ।
एकछिनपछि त सुकेर जान्छ। यस्तो होइन के, यस्तो खाली यो डब्बाहरू यसरी फ्याँक्नु भएको छ नि,
छैन छैन, त्यसमा जमेको छैन।
त्यस्तो यस्तो ठाउँमा जम्यो भने अनि लामखुट्टेले अन्डा पार्छ, अनि त्यो अन्डा चाहिँ नि टोइलेटमा के गरेको छ त?
पानी उही परेको बेला जम्ने मात्रै हो। अब ट्याङ्की छैन हाम्रो अहिले, टोइलेटमा त्यही बाल्टी हो। अब दिनको 3-4 बाल्टी 5-7 बाल्टी चाहिन्छ, फेरिरहने त। धारो यहीँ अगाडि छ, अब बगिरहन्छ, खोलैमा जान्छ पानी सबै।
ए अँ खोलामा।
पाइपबाट पाइप खोलैमा छ खानेपानीको जान्छ, त्यस्तो जम्ने ठाउँ
हस्
अब
छैन। धाराको पानी पनि त्यसैबाट बगेर जान्छ, यहाँ जम्ने ठाउँ छैन।
ल राम्रो रहेछ।
अनि कहाँसम्म चाहिँ, अनि कहाँसम्मको अभियान छ त आज?
ल कहाँसम्म जाने भन्नुहोस् त? यतैसम्म हो अरे। ल
पानी धेरै आयो।
अघिको त्यो बाहिर राखेको भाँडामा चाहिँ धेरै लार्भा है, त्यो के भन्छ त्यो ढलान गर्ने मेसिनमा। आमा कहाँ कहाँ जानुभयो त साउन महिनाभरि?
म त कहीँ गएको छैन हजुर, घरमै छु।
घरैमा? अचार बनिसकेपछि हामीलाई पनि चाख्न दिनु ल।
हस् हस् हस्।
ल खनाउनु खनाउनु। अँ हो नि त, हो प्यारो राख्नु।
कति दिन भयो होइन?
लामखुट्टेले सार्छ, टोकेर हुने होइन, सार्छ चाहिँ।
हजुर हजुर, लामखुट्टेको टोकाइबाट सर्ने रोग हो।
सार्छ।
अनि त्यो बाहेक अरू केही थाहा छ?
त्यो चाहिँ अब त्यो पानीमा बस्छ, जमेको पानी, जमेको सफा पानीमा बस्छ, फेरि फोहोरमा पनि बस्दैन।
हजुर।
जीवनचक्र त्यही पानीबाटै सुरु हुन्छ।
यहाँ चाहिँ जम्मा भएको रहन्छ, उतार्नु पर्यो भनेदेखि जम्छ, त्यही भएर घोप्ट्याएर राख्दैन।
रहन्छ। हेर्नु न, ऊ यस्तो यस्तो सानोमा अन्डाको यत्रो बोक्रामासम्म नि पार्न सक्छ के उयो बिस्कुटको यस्तोमा
ओ अन्डा कसले भ्याउँछ भने हो, यसमा यस्तो यसको मामाहरूले पोहोर बाइलाई भेट्यो नि पार्छ नि।
है।
हो र?
हो नि, ठुल्लाईलाई भेटो।
त्यसलाई भेट्यो।
धेरै गाह्रो हुन्छ नि त।
यो यस्तो सलल बगेको पानीमा त हुँदैन नि मिस।
जमेको सफा पानीमा
जमेकोमा मात्रै हो, यस्तो बगिराखेको पानीमा त हुँदैन।
हुँदैन।
बगेकोमा त हुँदैन
डेङ्गु भइराखेको लामखुट्टेले पारेर अन्डाबाटसम्म फेरि अर्को जन्मिहालेसम्म सर्छ भन्दा
हो त।
हो हो, अर्को प्रजातिकोले लाग्यो भने चाहिँ त्योभन्दा खतरनाक हुन्छ नि फेरि।
अचम्म रहेछ त्यो है।
त्यसैले एकदमै हामी होसियार हुनपर्छ।
त्यो पनि सुन्न आएछ।
सुन्न आयो।
काँडा काँडा हेर्नु न यो आएर भएर है, अलिक सानो सानो काँडा।
के गर्छ ए सबैको मुखमा हेर्न आएछ भएको थियो हामीले डिस्टर्ब गऱ्यौँ।
खाना दिन्छन् भन्दा हेरेको नि
ल त्यसमा पनि पार्छ कि
तर अहिले अब एक हप्तासम्म रहने खालको छैन, कस्तो घाम लागेको छ क्या, थोरै पानी चटचट सुक्ने घाम लागेको नि।
यसलाई नभए।
त्यो भएर
र पनि आफू सतर्क त हुन पर्यो नि त।
आज हामीले धेरै शिक्षा पायौँ, धेरै ज्ञान पायौँ र धेरै कुराहरू सिक्यौँ। यसमा हजुरहरूलाई नि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
अब हामीले धेरै सुझाव सल्लाह हामीलाई राम्रो दिनुभयो। अब हामीलाई अब यो जानकारी थिएन, अब हामीले पनि अब यो जानकारी पायौँ र अब हामी यो हजुरहरूले भनेको कुराहरू हामी अब आफू प्रयोग गर्नेछौँ र हामी समाजमा पनि हामीले देखे सुने जानेका कुराहरू हामी साथीहरूलाई पनि भन्नेछौँ।
आहा, कति राम्रो आमा। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने प्रमुख उपाय हो है त।
हस्।
लार्भा नष्ट गर्ने अभियानमा आज हाम्रो टिम गाउँ डुल्यो।
रोयल चौकीबाट हामी दुईजना होइन, अनि यहाँ आमा समूह विपना महिला स्वास्थ्य स्वयंसेविका विपना लामा र यसै समूहको चाहिँ सम्पूर्ण आमा दिदीबहिनीहरू मिलेर हामीले लामखुट्टेको लार्भा मार्ने कार्यक्रम घर घर गएर पनि गऱ्यौँ।
लाई धेरै धेरै धन्यवाद।
यसको लागि सबैलाई धेरै धेरै धन्यवाद।
बाबा।